र म बहुत खुसी छु आज आफ्नो दाइ भाउजूको साथमा, आफ्नो वाइफको साथमा यसरी समय बिताउन पाउँदा।
Thank you so much काका।
ल ल ठिक।
ल इन्द्रेणी पनि लागिरहेको छ, ल हेर्नुहोस्।
राम्रो गरेर आऊ, एकदम सम्झेर।
यो जति पनि हाम्रो जन्मथलोको दाजुभाइ हुनुहुन्छ यहाँ हुनुहुन्छ। ल हेर विनोदले अब यो रागै काट्ला जस्तो गरेछ है, रागै काट्ला जस्तो गरेछ है भाइ। ल सम्पूर्ण हाम्रो युट्युबको साथीहरू दर्शन भेट गर्न चाहे। सधैँ झैँ मैले आज एउटा हाम्रो भाइ कुलाइन पूजाको विषयमा म 4000 पर्वतको सिमानामै आएर कास्की यता पर्यो, यता हाम्रो पर्वत पर्यो, पर्वतमै आएर यहाँबाट हामी जाँदैछु।
पर्वत।
मेरो फलेवास नगरपालिकामा पर्छ मेरो भाइहरू, मेरो गाउँमा म कुल पूजाइनमा हामी जाँदैछु। पल पलको खबर कुलाइन पूजामा मैले मेरो भाइहरू सहित तपाईँको सारा एक्टिभिटिजहरू तपाईँहरूलाई देखाउने प्रयास गर्दछु। कस्तो लाग्छ प्रक्रिया दिनु होला। ल कुलाइन पूजामा जाँदैछु दुई चार शब्द।
सम्पूर्ण भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी पर्वतको टुरमा छौँ, किनभने आज हामी सब परिवार पर्वत फलेवासमा हाम्रो दाजुभाइ हुनाले हामी पोखरादेखि फलेवास कुलानी पूजामा समावेश भएर हामी कुलानी पूजामा आएका थियौँ। यो भ्लगमा हजुरहरूले कुलानी पूजाको र यो हामी आउने यो बाटोको थोरै भिडियोहरू पनि पेस गरेका छौँ साथीहरू।
ल आज मैले तपाईँहरूलाई भनेको थिएँ मैले परिवारको साथ एउटा भ्लग बनाउँछु भनेर। आज मौका परेको छ। मैले प्लस मेरो भाइ पनि छुट्टी आएको छ र प्लस बुहारी प्लस परिवारको मैले सानो इन्टरभ्यू लिएर पनि देखाउने प्रयास गर्नेछु। Thank you so much. ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, आज हामी घरबाट भाइ बुहारी मेरो फ्यामिली प्लस म छोराछोरी हाम्रो मेरो प्राइभेट गाडीमा हामी फलेवास नगरपालिकामा कुलाइन पूजाको लागि जाँदैछु र मम्मी त्यसमा समावेश हुनुहुन्न, किन भन्दा घरमा पनि बस्नु पर्यो, हेर्नु पर्यो, तिमीहरू जाऊ भनेको कारणले हामी जाँदैछौँ र मम्मी दर्शन गर्न जाएँ।
भाग्यमानी।
अब हामी कुलाइन पूजामा तपाईँले जा भनेर तपाईँको अर्डरको मुताबिक हामी मुभ गर्दैछौँ, अब हिँड्नेवाला छौँ। म तपाईँको कुलाइन पूजामा भन्नु के छ मम्मी? ल अझ एक सालको बाद हाम्रो कुलाइन पूजा हुँदैछ।
कुलाइन पूजा शक्तिको हुनुहुन्छ, राम्ररी गरेर आउनु, सबै सम्झनु, घुमेर एकदम राम्ररी गरेर आउनु।
हिँड्दै
त्यही छ मेरो शुभकामना। यसो बाबालाई पनि सम्झनु, परिवारलाई सबैलाई सम्झनु, त्यो गरेर आउनु।
ल ल ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, तपाईँहरूलाई मैले बाधा गरेको थिएँ कि मैले एउटा फ्यामिली भ्लग पनि देखाउँछु भनेर, मौकाले साथ दिएर देखाउँछु भनेको थिएँ। आज मौकाले साथ दियो, हामी पर्वतको टुरमा छौँ र आज भाइ छुट्टी पनि आएको प्लस विथ मेरो बुहारी भाइ विथ फ्यामिली त मेरो चिनिहाल्नु भयो। र साथीहरूलाई मैले के भन्न चाहन्छु भने आज मैले सानो इन्ट्रोडक्सन बनाउँछु। हामी पर्वतको टुरमा छु र प्लस भाइको र मेरो भ्लग त तपाईँहरूले पहिले पनि देखेको थियो, आज बुहारीलाई मैले फर्स्ट टाइम देखाउँदैछु। र तेरो नाम बताइदिए, अब भाइ पऱ्यो
मेरो नाम रमेश प्रसाद श्रेष्ठ हो।
श्रेष्ठ
अब वान म्यान आर्मी यानि कि विष्णु प्रसाद श्रेष्ठको ब्लक सेकेन्डमा म सामेल भएँ।
सेकेन्ड भ्लगमा।
हजुर।
अब मेरो बुहारी पर्नुभयो होइन, बुहारीको नामसहित फर्स्ट मेरो भ्लगमा देखिँदैछन् होइन, र सानो इन्ट्रोडक्सन नामसहित।
मेरो नाम आशा श्रेष्ठ। अहिले पहिलोचोटि यो भ्लगमा म देखेको।
अझ फ्यामिली टुर घुमियो हामी होइन, अब फ्यामिलीको साथ छोराहरू आफ्नो बाइकमा गए, हामी आफ्नो गाडीमा ट्राभल गर्दैछौँ होइन। कस्तो महसुस फिल हुँदैछ आज बिचमा हामी कुस्माको यो शीतल गुफामा आएर शीतल शीतल चिसो कुराहरू गर्दैछौँ, चिठो चिसो मिठो तातो होइन, कस्तो फिल भयो त यहाँ सबको सफर?
एकदमै रमाइलो लाग्यो, खुसी पनि लाग्यो। आज यहाँ शीतल गुफामा पनि पहिलोचोटि हो आएको पनि, दाइले भनेर यहाँ चिनेको पनि हो, फर्स्ट टाइम आएको हो, खुसी लाग्यो, रमाइलो लाग्यो। अब अहिलेसम्म यहीँ छौँ, घर जाने भनेको 6 बजिसक्यो, यहाँ टिकटक बनाउँदा बनाउँदा ल रमाइलो भयो।
इन्जोयमेन्ट पनि गर्नुपर्छ होइन, आफ्नो टेन्सन आफ्नो जग्गामा भए पनि टेन्सन मुक्त गर्नको लागि एउटा न एउटा सामाजिक सञ्जालको साधनहरू दिएको छ, फेसबुक, टिकटक, इन्स्टा होइन, हामीलाई जो लाउँछ सहज हिसाबले चलाएर अगाडि आफ्नो दिन बिताउनु पनि पर्छ, आफ्नो टेन्सन आफ्नो जग्गामै छ।
हजुर।
र अब भाइ होइन, तेरो पनि अब 15 दिन 20 दिनको बिदा खतम हुनेवाला छ होइन। यो जिन्दगी भन्ने कुरो यस्तै हो, दुःख नगरिकन सुख मिल्दैन होइन, स्ट्रगल गर्नै पर्छ। हामी आर्मीको मान्छेहरू अहिले तैँले होइन जब गर्दैछस् होइन, अहिले छुट्टी आइस् होइन, बिच बिचमा यो हुनु पनि पर्छ। र आज हामी पर्वतको टुर जाँदैछु, अहिले कुस्माको शीतल गुफामा आइयो, यो बिचको सफर हामीले फ्यामिली टुर हिँड्यौँ नि, सेम बुहारीको क्वेसन तँलाई।
यो बिचको टुर छ, यो दाजुभाइको टुर छ, एकदम ब्रिफ गर्न गाह्रो छ। यो समय भनेको यो समयलाई हामीले ब्रिफ गर्न सकिन्न, निकाल्नुपर्छ समय। अहिले त हामी कुल पूजाको लागि निकालिदियो, म अचानक छुट्टी आए पनि यसमा सामेल हुन पाएँ, तर आफ्नो दाइ भाउजूको साथमा अनि वाइफको साथमा यसरी ब्लगमा सामेल प्लस यो नेचुरल प्लेसमा घुम्न पाउँदाखेरि एकदमै राम्रो लाग्यो। यस्तो मौका पाउनको लागि एउटा किस्मत पनि हुनुपर्छ, यो बनाउनको लागि समय पनि हुनुपर्छ, समयले नै इजाजत दिनुपर्छ। र म बहुत खुसी छु आज आफ्नो दाइ भाउजूको साथमा, आफ्नो वाइफको साथमा यसरी समय बिताउन पाउँदा।
गड भाइ। र जाँदा जाँदा मैले के भन्न चाहन्छु भने हाम्रो आजको जो टार्गेट छ होइन, राम्रो सँग बितोस् आजको यो होइन। मेरो भ्लग हेर्ने साथीहरूलाई के भन्ने?
मैले यही भन्न चाहन्छु कि जति पनि यो ब्लगसित जोडेको साथीभाइहरू छ, तपाईँलाई कस्तो लाग्छ यो हामी यो जति पनि देखाउन के चाहिरहेछौँ र हामीले के भन्न चाहिरहेछौँ, अवश्य पनि साथ दिनुहोला। प्लस यो च्यानलमा जति पनि जोडिरहने साथीभाइ मेम्बरहरूलाई यही भन्न चाहन्छु कि और ज्यादा लाइक्स गर्ने, सेयर गर्ने र हामीलाई और साथ दिने।
अब सबैजनाले माया गरिराख्नु भएको छ, माया गरिदिनु होला। नयाँ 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 भ्लगहरू बनाउनु भएको छ, नयाँ नयाँ हेर्नु होला, नयाँ नयाँ ठाउँहरू हेर्नु होला, रमाइलो गर्नु होला, त्यही भन्न चाहन्छु।
ल र यति भन्दै अब हामी फलेवास पनि जानु छ, बिदा हुन चाहन्छु।
सबैजनाले माया गरिदिनु होला भन्न।
Thank you so much.
ल ल, बाई बाई बाई, नमस्कार।
ल भाइ, ल भन्नुहोस्।
कुलाइन पूजामा जाँदैछौ, राम्रो गरेर आऊ, एकदम सम्झेर। म यहाँ जान पाइनँ, अब एकपल्ट मौका आउला जाउँला, त्यही गरेर आओ।
हजुर
राम्रो शक्तिको हुनुहुन्छ कुलाइन पूजा, त्यही गरेर आओ, राम्रो गरेर आओ सबै परिवार है।
हजुर, ल ल ल, अरू भाइहरूलाई केही भन्नु छ?
ल भाइ खलकहरूले नि राम्रो गरून्, सबैलाई राम्रो होस्।
हजुर,
मेरो आशीर्वाद चाहिँ यही छ।
कुलाइन पूजामा त अब तपाईँले भने अनुसारको हामीले गरिहालिन्छ होइन। र हामी अब शाममा पनि फर्किँदैछु, शाममा फर्किन्छु।
हजुर, साममा राम्ररी आऊ, कार लिएर गएछौ, राम्ररी आऊ।
ल हजुर हजुर
त्यही हो मेरो शुभकामना, राम्रो होस् परिवारलाई भनेर कुलाइनलाई सम्झेर त्यहाँबाट राम्रो पूजा गर्ने गरेर आउनु है।
हजुर हजुर हजुर, ल हुन्छ मम्मी। ल अब हामी जाँदा जाँदा के आशीर्वाद दिने तपाईँले?
ल सबैलाई आशीर्वाद छ, नमस्कार छ सबैलाई। तिम्रो युट्युबको साथीहरू सब्सक्राइब लाइक गरिदिनुहोस्।
हजुर हजुर,
ल मेरो यही शुभकामना।
ल हुन्छ मम्मी, ल हामी बिदा हुन्छु, अब हामी लाग्छु। ल बाई, आफ्नो ख्याल गर्नु।
ल बाई। ल।
ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, आज एकदमै स्मरणीय दिन छ। आज हामी पुरा फ्यामिलीको साथ एउटा प्रोग्राममा जाँदैछु र जाँदा जाँदा मैले यो बाटोको सिनहरू देखाउन मन लाग्यो। मैले धेरैचोटि मेरो गोप्रो हिरो 13बाट कैद गरिराखेको छु यो हेङ्जाको। यो हेङ्जाको बाटो पोखरामै नम्बर 1 भाइरल बाटो भनेर चिनिन्छ। त्यस कारणले सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई आज एउटा मैले तपाईँहरूलाई भनिसकेको छु कि एउटा फ्यामिलीको साथ पनि देखाउने छु मौका पऱ्यो भनेर। र आज पुरा अल फ्यामिलीको साथ मैले एउटा भ्लग बनाएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। ल हामी लुम्ले, यो लुम्लेको सानो बजार देखाउन मन लाग्यो मलाई र लुम्ले बजार भनेर चिनिन्छ।
लुम्ले
र यो
इन्द्रेणीले आँखा पारी हेर्नु त, देखिन्छ,
पोखराकै सबैभन्दा चिसो ठाउँ प्लस धेरै पानी पर्ने ठाउँ। ल हेर्नुहोस् त, यो लुम्ले भन्दा पारीको डाँडा के गाउँ भन्छ मलाई पनि थाहा छैन, तर जे होस् मैले देखाएँ।
देखिएन पनि,
इन्द्रेणी पनि लागिरहेको छ। ल हेर्नुहोस्,
पुरै बिचमा
देखिएन, देखिन।
आहा क्या मजाको सिन, यो बिहान बिहानको सिन, शुभ बिहानीमा यस्तो सिन देख्नु पाउँदाखेरि मलाई एकदमै रहर लाग्यो।
त्यहाँ हिँडेर
ल।
ल हेर्नुहोस् यो डाँडा, अब के डाँडा हो मलाई पनि थाहा छैन, भगवान् जाने, तर जे होस् डाँडाको माथि च्याट्टै सेतो घर देख्न पाउँदाखेरि मजा आयो।
आज इन्द्रेणी लाग्यो।
ल इन्द्रेणी, यो लुम्लेको बजार, लुम्ले बजार भनेर चिनिन्छ। ल हेर्नुहोस् सानो लुम्ले।
लान्छु
ल हेर्नुहोस् यो इन्द्रेणी भनिन्छ नेपाली।
इन्द्रेणी। तर दुईटा लाखा दुईटा
डाँडामा हेर्नु पाउँदाखेरि अचम्मै रहर लाग्दो। यो निलो आकाश, पर्वत प्लस यो पोखरा प्लस बागलुङ जाने हाइवे हो। यसमा मैले लुम्लेको तल यो गाउँहरू कैद गर्न मन लगाएर तपाईँहरूलाई सुट गरेर देखाउँदैछु। ल हेर्नुहोस् त। ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, आज हाम्रो कुलाइन पूजा भएको कारणले यी छोराको यो जन्मिएको भाग को बोका चढाउँदैछ।
टाउकोमा यसरी हात मान्न पनि पर्छ क्या। अब टिका लगाऊ, अब टिका लगाऊ,
त्यस कारणले मैले आज फलेवास नगरपालिकामा आएर हाम्रो कुल पूजाइनमा समावेश हुँदैछु।
अब टिका लगाइदेऊ। पहेँलो
ल ए पाठो उ गर्ने काम हुँदैछ। ल
कर्णातिर
यो त पानी
ल हेर्नु, ल यता अब रमेश श्रेष्ठ प्लस मेरो बुहारी,
घाँटीमा बाँध्ने
घाँटीमा लगाइदिने अझ।
भाइ बुहारी प्लस यता रोनक मेरो
पहिले मन्साउँछु होला नि, पहिले यसरी मन्साउँदै यसो गर्नु, सिकाइदिनु, यसरी घुमाऊ दाहिने, यसलाई सिकाउनु पर्यो,
भाइको छोराले को पनि जन्मेको उपलक्ष्यमा आज
मुख धोइदेऊ, मुख धोइदेऊ।
यसरी दाहिने
कुलाइन पूजामा हामीले पाठो चढाउँदैछौँ। यो हाम्रो संस्कृति रीतिरिवाजभित्र पर्छ। ल हेर्नुहोस् यता हाम्रो विशाल श्रेष्ठ मेरो छोरा, बोका बोका सरी।
मान्छ
ल हेर्नुहोस् यो ए मनाइ मनाइ हो, गुड, मान्यो मान्यो मान्यो।
अझै
ए सम्पूर्ण हाम्रो फलेवासको दाजुभाइहरू हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् हामी पोखराबाट आइयो, हाम्रो गाउँ पर्छ यो।
अनि यस ज्यानमा हाल कि, ज्यानमा हालेपछि बल्ल मान्छ कि।
अब यता मेरो भाइको छोरा रोनक श्रेष्ठले अब बोका
ए यो कुकुरलाई नि यो रातो गरिदियो बाबु, रातो त्यसको रातो टिका
चढाउँदै। ल हेर्नुहोस् ए मेरो काका, यता काका, यता रुस्तम काका, सम्पूर्ण म सम्पूर्णको विवरण अहिले बताउनेछु।
अलि कर्नरतिर
ल हेर विनोदले अब यो रागै काट्ला जस्तो गरेछ है, रागै काट्ला जस्तो गरेछ है भाइले। अहिले पुरा हुन्छ धमधमका। ल यो मान्यो, ल ल गुड, तले मान्यो।
ए
ल
अलि माने
यो मेरो छोरा विशाल श्रेष्ठ भयो हाम्रो फ्यामिली।
यो छोडिदिनु त काका।
ल हेर्नुहोस् ओहो दाइ, यो त हाम्रो राजकुमार दाई पर्नुभयो मेरो, यहाँ महेन्द्र भाइ पर्यो, दाइलाई दर्शन गरेँ।
ल
यो हाम्रो मूल बोका पर्यो होइन दाइ? तपाईँले काट्ने हो होइन?
होइन,
केले काट्ने त फेरि?
उहाँलाई ऊ अशोक श्रेष्ठ काका ऊ उहाँ।
काकाले काट्नुहुन्छ। ल हाम्रो काकाले काट्नुहुन्छ। मैले ब्लगभित्र क्यान्सल गर्न कैद गर्न मन लाग्यो। यो हाम्रो आज कुलाइन पूजा भएको कारणले गर्दाखेरि आज सबै भव्यको साथ फलेवास नगरपालिकाबाट मैले तपाईँहरूलाई देखाउँछु। ल हाम्रो यो फलेवासमा कुल पूजामा हामी सम्पूर्ण जाँदैछौँ। यो मेन लिङ्गो भयो हाम्रो, र प्लस यो खस बोकाहरू लिएर यी काकाले यसरी हिँड्नुभएको छ सम्पूर्ण। ल हेर्नुहोस् ल पूजाको सरजाम लिएर सम्पूर्ण लाइन पूजामा प्रवेश गर्दै काकीमा, चाजु, बुहारी, भाइ भाइ भाइ। ल हेर्नुहोस् अब हामी यो कुलाइन पूजाको हाम्रो मन्दिरमा प्रवेश गर्दैछौँ। हाम्रो कुलाइनले सम्पूर्णलाई रक्षा गरिदिउँ भन्ने धारणा छ। ल हेर्नुहोस् यो हाम्रो कुलाइनको मन्दिर भयो। ल हेर्नुहोस्
एकैचोटि घुमाइन्छ जानु।
ल
सबै हो।
मन्दिरको
घन्टी बजाउन।
ल
मैले त उहाँ खोजेको बाबालाई यहाँ आइसक्यो।
मेरो बुहारी, काकीमाङ, चाजु, भाइ, सम्पूर्ण दाजुभाइहरू हाम्रो एक पुस्ता। ल हेर्नुहोस् यो फलेवास नगरपालिकाभित्र पर्छ। ल मेरो छोरा विशाल श्रेष्ठ प्लस मेरो भाइको छोरा रौनक श्रेष्ठ।
यहाँ मेरो भाइ, यो मेरो काकाको छोरा दिनेश श्रेष्ठ, यसले पनि बिहाको लिएर आइछ होइन?
हजुर।
बिहाको हो नि?
हो।
हो, हाम्रो
अब सबैको अब अहिलेसम्म जे जे भएको छ अहिलेसम्म हुँदै जान्छ।
हामीले बिहा हुँदा पनि दिनु पर्यो होइन,
हजुर।
जन्मिँदा पनि दिनु पर्यो सबै। यहाँ मेरो काका कान्छा काका पढ्नुहुन्छ पोखराबाट, हामी सबै ग्रुपिङ आयौँ सेकेन्ड बिहा। ल यो हाम्रो भीमसेन सम्पूर्णले हाम्रो परिवार जति पनि ढेके खलक छ
यो सुतो राखिदिनु त जल सबैको।
ल हल्का पूजा आजा हुँदै पूजा सुरु अब।
है। अब उता मोहलामा जानु पर्यो। यहाँकै
बाबु मार तपाईँले हान्ने हो?
हजुर।
च्याप्टर दुईवटा एकैचोटि हान्ने के?
अँ
गुड।
किन ल मेरो मोबाइल ल, मेरो मोबाइल ल,
हान्छ कि यिनीहरूले?
मेरो मोबाइल
होइन, म हान्दिनँ।
दाइले हान्नुहुन्न।
ल मार हान्ने
जान्छ फेरि पखना खुना बिग्रिन्छ नि।
त्यो त काठभित्र राख्दा हुन्थ्यो। ल ल
ल हान।
ल
घुमाउ उता घुमाउ।
दौड दौड दौड।
यस्ता त
यो रसी यसरी माथिबाट राख्ने हो के?
सिंहबारी लाने हो क्या,
यसरी राख्ने हो क्या अहिले?
ल हान हान हान।
भुरभुरे ल्याएन अरू? भुरभुरे ल्याउनु त, भुरभुरे एउटा त कहाँ भ्याइन्छ त्यो? विकास भुरभुरे खै अर्को।
ल सम्पूर्ण हाम्रो युट्युबको जति पनि लोकप्रिय साथीहरू हुनुहुन्छ, आज हामी यो फलेवास नगरपालिकामा हामी सम्पूर्ण दाजुभाइ यसरी समेट्न पाउँदा एकदमै खुसीको कुरा हो। र हामी पनि पोखराबाट आइयो, जति पनि हाम्रो जन्मथलोको दाजुभाइ हुनुहुन्छ यहाँ हुनुहुन्छ र कतिपय आउनुभएछ, कतिपय आफ्नो कारणवशले आउन सक्नु भएन। हाम्रो यो पूजामा त्यति मलाई अनुभव नभएको कारणले गर्दा, देश विदेशमा भएको कारणले गर्दा आज हाम्रो सिनियर हुनुहुन्छ काका, एकदमै मोस्ट वान्टेड मान्छे हुनुहुन्छ, आर्मीबाट पनि रिटायर सुबेदार हुनुहुन्छ र प्लस हाम्रो बादशाह एकता समाजको सचिव हुनुहुन्छ रुस्तम श्रेष्ठ काका। उहाँले यो विषयमा धेरै नलेज छ र दुई चार शब्द काकालाई सोधेर हाम्रो यो विषयमा सोधेर दुई चार क्वेसन राख्नु पर्यो। ल
धन्यवाद हाम्रो यस ढेबाजु खलकका विष्णु श्रेष्ठज्यूलाई र मलाई जाने दुई शब्द जाने यो उहाँको युट्युब च्यानलमा बोल्न दिनुभएकोमा र विशेष गरी आज हाम्रो जाने कुल पूजा, हाम्रो जाने सम्पूर्ण ढेबाजु खलकको कुल पूजा आज थियो र हामी सबै समावेश भयौँ र कतिपय यहाँ उपस्थित हुन सक्नु भएन होला आफ्नो कारणवश, उहाँले अघि भनिसक्नु भएको छ होइन। र जाने विशेष गरी आज हाम्रो यस कुल पूजामा हामी जाने 26-27 घर छौँ र जाने जसमध्येमा मोस्ट सिनियर हाम्रो जाने आदरणीय दाजु नारायण प्रसाद श्रेष्ठ, उहाँ चाहिँ भारतीय सेनाबाट सुबेदारमा पनि रिटायर हुनुभएको र उहाँ चाहिँ आज हाम्रो सिनियरको नाताले उहाँ चाहिँ यस कुल्यान पूजाको पुजारी पनि हुनुहुन्छ। र चाहिँ विशेष गरी हामीले भन्नुपर्दाखेरि हामीले यो कुल पूजामा हामी कति घर छौँ र हामी चाहिँ यो कहिलेदेखि चाहिँ हाम्रो कुल पूजाको स्थापना भयो, कहिलेदेखि मान्दै आयौँ र होइन अब चाहिँ हामी कति घर छौँ भन्ने कुराहरूमा र हामीले यो पूजामा विशेष गरी हाम्रो कुल पूजा गर्नुको मुख्य कारण के हो त भनेर म चाहिँ हाम्रो आदरणीय दाईसँग चाहिँ मैले
के हो?
यो खास गरी म रविनारायणको बाढी जान्छु है। हाम्रा बाजे 4 बाजे मध्येमा हाम्रा बाजे कान्छा रविनारायण, रविनारायणका बाहुनीपट्टिका 3 भाइ छोरा, नेहार्नीपट्टिका 1 भाइ छोरा। बाहुनीपट्टिकामा जेठा चाहिँ कृष्णलाल श्रेष्ठ, माइला चाहिँ मैले के अरे मन्जित श्रेष्ठ, साइला चाहिँ मणिलाल श्रेष्ठ, कान्छा न्याहार्नीपट्टिका हरिप्रसाद बिचारी हो।
यता नि ल भाइ
यही हो। अब हामीहरूको उनीहरूको हरिप्रसाद बिचारी अर्को हाँगामा गएर उता पूजा गर्छन्, राले हटियातिर पूजा गर्छन् भने हामीले यो हाँट चौरमा पुरा पूजा गर्छौँ 3 बाजेका खलकले। यही
ल र हामीले यो कति कति सालमा पूजा गरिन्छ काका?
यो अब पहिला बाजेको पाला 5-5 सालमा पूजा गर्थे भने अहिले यसलाई परिमार्जन गरेर
हजुर,
परिमार्जन गरेर
2 सालमा गर्ने योजना भयो।
दुई सालमा गर्ने भनेर हामीले
निर्णय गरियो।
अहिलेको आजको हाम्रो यस कुलाइन पूजाको निर्णय साथसाथमा हामीले चाहिँ परिमार्जन गरेर चाहिँ अहिले 2-2 वर्षमा अब हामीले कुलाइन पूजा गर्ने, कुनै कारणवशले चाहिँ
आजको निर्णय।
त्यो रोकिएछ भने फेरि अर्को सालकोमा 3 वर्ष हामी गर्ने।
रोकिएमा फेरि 3 वर्ष पनि गर्ने।
ल काका, मेरो सानो च्यानलमा दुई शब्द राखिदिनु भयो, thank you so much काका।
र
ल म धन्यवाद
ल
म के भन्न चाहन्छु भन्दाखेरि मैले हाम्रो सम्पूर्ण जाने हाम्रो यो ढेबाजु खलकहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई जो पनि हुन्छ होइन, साइनो अनुसार ढोक नमस्कार गर्दै र चाहिँ हाम्रो यो यस परिवेशमा चाहिँ अहिले आफ्नो दाजुभाइहरू के अरे टाढा टाढा भएको मान्छेलाई पनि चाहिँ एकाग्र गरेर एकीकृत गरेर चाहिँ भेटघाट हुने यो चाहिँ एउटा कुल पूजा पनि एउटा पुर्खाले राख्दै आउनु भएको हो।
ल, धन्यवाद।
यसलाई चाहिँ हामी सबैजना स्मरण गरेर चाहिँ अझै अगाडि आउने दिनहरूमा पनि अझै सबैको मनोबलले एकचित्त भएर अगाडि यसलाई चाहिँ सबैको सहयोग मिलोस् भन्न चाहन्छु।
ल thank you so much काका।
ल ल ठिक छ।
ल ल सर्ट गर्नु। ल सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, आज मैले पोखरा कास्की देखुन 4000 पर्वत फलेवाससम्मको टुर मैले देखाएँ र यो फलेवासमा हाम्रो कुलाइन पूजा थियो, कुलाइन पूजाको भाइहरूको एक्टिभिटिज पनि देखाएँ। प्लस त्योभन्दा पनि खुसीको कुरा आज हाम्रो परिवार भाइ प्लस बुहारी सम्पूर्णसित मैले एउटा भ्लगमा क्याप्चर गरेर देखाएँ। कस्तो लाग्यो मेरो भ्लग, जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर त अगाडि बढाइदिइहाल्नु होला। र तपाईँहरूले यसरी हौसला दिनुभयो भने यस्तै यस्तै राम्रो भिडियो बनाएर म तपाईँहरूलाई राम्रो राम्रो भिडियो बनाएर अगाडि बढाउँछु भन्दै म बिदा हुन चाहन्छु। दुई चार शब्द हाम्रो म्याडमले बताऊ अब। ल
ल अब के अरे, अब हामी यस शीतल गुफामा आज हामी म हस्बेन्ड वाइफले त बनाइरहेका थियौँ, हजुरहरूले देख्नुभएको थियो। आज हामी दुई जोडीको भ्लगमा अब मेरो देवर बाबु पनि छुट्टी आउनुभएको थियो। देवर बाबु बहिनीसँग पनि आज भ्लगमा थोरै सामेल पनि गरेका छौँ। अनि कुलाइन पूजाको अनि हाम्रो दुईटा छोराहरूलाई पनि थोरै सामेल गरेर देखाएका छौँ। हजुरहरूले राम्रोसँग हेरेर प्रतिक्रिया दिनुहोला, साथ सपोर्ट दिनुहोला। त्यस कारणले हामीले यो बाटैमा पर्ने हुनाले हामीले यो शीतल गुफाको सिनहरू नेचुरल सिन भएको कुरा खतम पनि गरियो, थोरै देखायौँ पनि।
आएर खतम गरियो भ्लग।
हजुरहरूले राम्रो मानेर हेरिदिनु होला साथीहरू। नमस्कार
पर्ख पर्ख पर्ख, जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि विष्णु श्रेष्ठ 447 सब्सक्राइब त बन्ता है।
भनेर ल ल।
Thank you so much.